कवि राजेन्द्र बानियाँ इ.ए. विगिनको कविता प्रेम जीवनको आलेख। कसरी भनौँ म तिम्रो होइन भनेर, कसरी बयान गरौँ तिमी आफै जसरी, कसरी बन्द गरौँ त्यो लुप जो हरदिन खसिरहन्छ जिन्दगीबाट, कसरी सिँगारू आफ्नै मुटु अरूको निधारमा, कसरी बाँचौँ आफ्नै पतङ्गेबाट जसले हरेक पल गिज्याइरहेको छ, कसरी विश्राम गरौँ तिम्रो प्रेम लत्याएर, कसरी झुकु हातमा अस्तित्व लिएर, भन अब म के गरौँ तिमीलाई लिएर, भन अब म के गरौँ विश्वास लिएर, भन अब म के गरौँ प्रेरणा लिएर, भन अब म के गरौँ नाङ्गो आवरण लिएर। केही छैन मलाई टोक, केही छैन मलाई रोक, केही छैन मलाई सजाय देऊ, तर मेरो मनलाई कसरी सजाय दिन्छौ, कसरी फाँसी लगाउँछौ। केही त छ भन्नलाई, केही त छ सोध्नलाई, केही त छ विचार गर्नलाई, कोही त छ साथ दिनलाई। हुँदैन नभन विश्वास तोड्नलाई, हुन्छ त भन बिहे गर्नलाई। छुट्नलाई के छ तिमीसँग, हुनलाई के छ मसँग, र पनि प्रेम भएकै छ, विश्वास टुटेकै छ, धर्म बाँचेकै छ, सङ्कट टरेकै छ। पोहोर साल म खसे आफ्नै घर छानाबाट, यो साल म उभिए टहराबाट लहरासम्म। तिमीले सोचेकासम्म थिएनौ होला बाँच्छ भनेर, आखिर मृत्युलाई पनि जितेर आएकै छु आजसम्म। हराउँ लुकाउँ प्रेम मेरो मतलब, हराउँ लुकाउँ प्रेम मेरो मतलब, छुटाउँ मिलाउँ प्रेम मेरो मतलब, हराउँ लुकाउँ प्रेम जति सक्छौ टाढा, हराउ लुकाउ प्रेम जति सक्छौ टाढा, म तिमीबाट लुक्ने छैन, छिप्ने छैन। कसैलाई के भनौँ म आँगन लिएर, कसलाई दुःख भनौँ म खुसी भएर, कसलाई गलत्याउँ आफ्ना भनेर, कसलाई अगालो अर्काका ठानेर, भन अब म के गरौँ, भन अब म जे गरौँ। तिमीले रोक्नु तिम्रो धर्म हो, मैले नरोकिनु मेरो कर्म हो। भलै आकाश खस्न सक्छ, भलै मन परिवर्तन हुन सक्छ, भलै प्रेम हुन सक्ला। मेरो अस्तित्वको दोकानमा जे हुनु छ हुने नै छ। आज विवश छु, भोलि विवश नहुन सक्छु। आज एक्लो छु, भोलि एक्लो नरहन सक्छु। र पनि तिमी सुनाऊ मेरो कथा, म सुनाउँछु तिम्रो कविता।